Click on the subscribe button and press the bell icon for more updates.
यो ओलीतन्त्रको बेलुन हो, ओलीतन्त्रको, जसले मेडिकल माफियाहरूको प्रतिनिधित्व गर्छ। यो मेडिकल माफियाको ओलीतन्त्र हो, ओलीतन्त्र। यो ओलीतन्त्र आकाशमै फुट्नेछ। यो हावा भरिएको बेलुन हो, यो आकाशमै फुट्नेछ। माफियाहरूले ओलीतन्त्रको हावा भरेको भरेछन्, माफियाले यो बेलुन भरेको भरेछन्। आग्रही गोविन्द केसीको जस्तो काम गर्छ, उसको नाम हजारौं वर्ष। अहिले नागरिकको आवाज बोल्दै हुनुहुन्छ र हामी सबैको हृदयमा डाक्टर केसी छन्, हाम्रो हृदयमा डाक्टर केसी छन्। म त यहाँसम्म पनि भन्छु कि
कति उनीहरू अमर भइसक्नु भएको छ। म मेरा पुरानो कमरेडहरू श्रीमान खड्गी सरले र पुष्पकमल दाहाललाई तिमी आफ्नो नाक जोगाऊ भन्न चाहन्छु। अहिलेको सरकार बितेको एक महिनाको बिचमा ओली सरकार आम नेपालीको बिचमा जति लोकप्रिय भएको छ, जति बदनाम भएको छ, त्यति इतिहासमा समयमा कुनै पनि सरकार यति बिचमा बदनाम हुँदैन। आन्दोलनमा थियो। त्यसो त क्यानाडाको कागजलाई भौतिक कागजमा परिणत। त्यसले मेरो निवेदन के हो भने खड्गी साथी ओली र पुष्पकमल दाहालले आफ्नो इतिहासको याद गरौँ। चुनावमा जाँदाखेरि जनताको अगाडि गरेका बोल कबोलको याद गरौँ। कतिले आफै माफियाको दलालको रूपमा आफै चिकित्सा सेवा र शिक्षाको व्यावसायिक रूपमा उत्रिएर कतिले माग गरेका, तिनीहरूले आफ्नो नाकको उच्च गरे, तिनीहरूले आफ्नो नाक जोगाए। कदाचित केसीको जीवन दलबन्दी भयो भने के हुन्छ? मलाई थाहा छैन। महाराज ज्ञानी हो। केसीप्रति व्यवहार गरिरहँदा, केसीको मागप्रति व्यवहार गरिरहँदा खड्गी साहब ओलीको सरकारले र पुष्पकमल दाहालको सरकारले नागरिक हकको कुनै कमी गरिरहेको सर्वतन्त्रबाट सर्वतन्त्रमा लागू गर्ने चेष्टा गरेको सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर लान सक्ने हामीमाथि नागरिकहरू जनताको के चुनौती
मञ्चबाट हामीले चुनौती दिएका थियौँ तत्कालीन अवस्थामा पनि। त्यतिखेर पनि हाम्रो चुनौतीले काम गरेको थियो, अहिले पनि गर्छ। कुनै बेला यो मुलुकमा लोकमान सिंह कार्की भनेपछि हेर्नुहोस्, भित्ताले पनि सुन्छ कि यो कुरा नगरौँ, यो कुरा नगरौँ, त्यो भित्तामा पनि रेकर्ड हुन्छ, त्यही मेसिन ल्याएर फिट गरेका छ कि लोकमानले भन्ने अवस्था छ। नेताहरू तर ठुला ठुला बस्नु भएको थियो, ठुला नेताहरू।
तर अब के भन्ने भने दिवस भएको वाक्यता भन्ने एउटा मानिस मृत्यु शैयामा छ, मृत्यु शैयामा भएको मान्छेलाई सरकारले अक्सिजन दिएर पनि जोगाउनु पर्छ, सुलभ गराउनु पर्छ। कसलाई पर्छ भन्दाखेरि गरिबहरूलाई गराउनु पर्छ, जो अशक्त हुन्छ त्यसलाई गराउनु पर्छ। यदि सरकारको एउटा सामान उत्पन्न गर्ने हो भने जनताले झन् खर्च गर्छ। डाक्टर केसीले पनि माग्नु भएको हो, गरिबलाई मतलब स्वास्थ्यमा सुलभ गराऊ भनेर मागेको हो, त्यसो माग सबैले माग्यो। यो।
त्यसको समीक्षा गरेर बुझाउनुहुन्छ। उहाँले उहाँले भएको छ, पनि भएको छ होला। अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। न्यायाधिकरणमा वकिल यादव पनि आउनु भएको थियो।
Yeah.